स्वागत छ। हामी चाहिँ फल्दै बाटो खाने लागिरहेको छौँ होइन, तर हामी यहाँ 20 घरमा 7-5 जना छौँ। एकदम दमदार तरिकाले खानिएको छ। हामी चाहिँ खाँदै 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 हामी फल्दै यतातिर जम्मा जम्मी हामी 5 जना छौँ, यो 5 जना साली बसेको अवस्था छ। अब यो भिडियो चाहिँ युट्युब च्यानलमा के भनेर होइन,
Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। गुड मर्निङ पनि। अनि अब म चाहिँ यो भ्लग भिडियो चाहिँ हाम्रो अब यो बाटो फाँड्ने कार्यक्रमको भ्लग भिडियो चाहिँ ल्याउन लागिरहेको छु। हजुरहरूले कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अब यो बाटो चाहिँ हामीले फाँड्नै पर्ने थियो होइन, जहिले पनि फाँड्छौँ वार्षिक रूपमा होइन। दसैँ आउने बेलाको समयमा चाहिँ हामी जहिले पनि फाँड्ने गर्छौँ। र अब यो विद्यार्थीहरूलाई अब बजार सजार स्कुल सिस्कुल जानलाई पनि सहज, र हामीलाई अब बजार सजार जान गाउँ बेसी गर्नलाई पनि सहज, र अब यहाँ पोखरी जानलाई चाहिँ यो मुख्य गरेर यो बाटो चाहिँ अब ओइ नबजान के अरे यो चाहिँ नफाडी नहुने भएकोले गर्दाखेरि चाहिँ अब यो बाटो चाहिँ वार्षिक रूपमा हामी जहिले फाँड्छौँ। र हामी यो बाटो फाँड्नु चाहिँ अब लगभग 15-20 घर अथवा 22 घरसम्म छौँ यो बाटो हिँड्ने चाहिँ। तर हामी जम्मा जम्मी चाहिँ हामी 5 घर आज हाजिर भएको छौँ होइन। अब यो चाहिँ बाटो चाहिँ अब सबैलाई अब चाहिने, अब सबैजना हिँड्ने हो होइन। तर अब सबैजना भेला भएर सबैजना मिलेर चाहिँ लगातार रूपमा चाहिँ अब सबैजना मिलेर फाँड्ने हो भने त अब 2 घन्टा लगभग 2 घन्टा फाँड्दाखेरि सकिने बाटो हो होइन। र अब हामी 5जनालाई चाहिँ अब लगभग हामीलाई 8 बजीदेखि फाँडेको होइन, अहिले 2 घन्टा पुरापुरी भइसक्यो र पनि अब आधी चाहिँ बनाइयो। अब सबैजना 15-20 घर मिल्ने हो भने चाहिँ यो बाटो फाँड्नलाई खासै अब धेरै समय चाहिँ लाग्ने थिएन। र अब यता उँभो चाहिँ अब मजाले फाँडेर ल्याइसक्यो होइन, यहाँसम्म ल्याइयो। लगभग लगभग 150 मिटर चाहिँ फाँडिसक्यो होइन, 150 मिटर फाँडिसक्यो लगभग। यहाँदेखि उँधो भनेको अब यहाँदेखि उँधो चाहिँ लगभग अब 200 मिटर जति बाँकी होला। मुख्य बढी घारी चाहिँ अब हामीले फाँडिसक्यौँ, धेरै घारी चाहिँ फाँडिसक्यौँ होइन। अब लगभग लगभग अब कम्ती घारी चाहिँ अब बाँकी छ यहाँदेखि उँधो। बढी घारी चाहिँ अब हामीले सफाइ गरिसक्यौँ। अब यहाँदेखि उँधो चाहिँ साधारणै घारी छ, अब यो फाल्दै जानेछौँ हामी होइन। अब भिडियो कस्तो लाग्छ अब लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र अब यो भिडियो चाहिँ म युट्युबमा ल्याउँ कि भनेर विचार गर्दैछु होइन, एडिट भिडियो युट्युब च्यानलमा ल्याउँछु। र अब हाम्रो अब गाउँठाउँमा अब यस्ता खाले छन्, अब सबै मिलेर होइन, सबैजना मिलेर चाहिँ फाँड्ने हो भने त अब खासै अब समस्या धेरै टाइम पनि लाग्दैन थियो। र हामी अब सबै हिँड्ने बाटो होइन, त्यो भएकोले गर्दाखेरि अब सबैजना हिँड्ने, अब एकजना तातिएपछि सबै तात्तिनु पर्ने। तर अब हामी यहाँ 2-4 जना 4-5 जना तातिएर मात्रै अब यो बाटो फाँडिरहेको छौँ होइन। अब त्यो भएकोले गर्दाखेरि नआउने साथीभाइहरू चाहिँ अब अर्को बाटोमा चाहिँ अब हाजिर हुनुपर्छ होइन। अब उता तुमलिङ जाने बाटोमा चाहिँ हाजिर हुनुपर्छ। र हामी यो अब सामाजिक काममा चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्ने हो होइन। एउटाले भनेपछि सबैले मान्नुपर्ने हो होइन। र अब यहाँ हाम्रो यहाँ उहाँ सुर्ती खाने काका चाहिँ मेरो मिजु तामाङ विष्णु तामाङै हुन्छ, उहाँ तातिएपछि सबै हामी तातिएको होइन। वार्षिक रूपमा सबैजना फाँडिराखेकै हो। र अहिले जहिले पनि त्यो काका चाहिँ तात्तिनुहुन्छ, त्यो भएर चाहिँ काका तातिएपछि हामी पनि मानिहाल्नुपर्ने अवस्था छ। हामी सबैजना हिँड्ने बाटो हो होइन। अब एकजना तातिएपछि सबैजना तात्तिनु सहमत हुनुपर्ने। तर यहाँ कतिपय मान्छेहरू चाहिँ अल्छे छन् क्या, अब यो बाटो फाँडौँ है भनेपछि कोही कता हिँडिदिने कोही कता हिँडिदिने, त्यो भएकोले गर्दाखेरि यो सामाजिक काममा पछि पर्नुको कारण चाहिँ त्यो हो होइन। अब कस्तो लाग्छ हाम्रो अब समाजहरू यस्ता छन् होइन। यी अब हामी अब लगातार हिँड्ने, अब केटाकेटीलाई अब स्कुल जानलाई अब अप्ठ्यारो हुन्छ बाटो होइन, बजार जानलाई पनि असहज हुन्छ भन्ने हिसाब किताबले हामी चाहिँ अब ल है एउटाले यसो है भनेपछि हामी चाहिँ अब मानिहालेर झ्याक्काझुक्का गरिहाल्ने मान्छे हो होइन। त्यो भएकोले गर्दाखेरि अब हजुरहरूलाई कस्तो लाग्छ होइन हाम्रो कामहरू होइन। हाम्रो काम चाहिँ अब यस्तो छ होइन। अब यहाँ अलिकति बिसाको मौकामा चाहिँ भिडियो बनाउन त भनेर बनाएको, अब बनाएको छौँ। अब लगभग लगभग 100-150 मिटर जति फाँडिसक्यो, अब 200-250 बाँकी छ। अब हामी फाँड्दै फाँड्दै उँधो झर्नेछौँ, उँधो झर्दै झर्नेछौँ।
अनि यहाँदेखि उँधो चाहिँ अब फाँड्दै फाँड्दै अब पातलो पातलो छ, अब फाँड्दै फाँड्दै झर्नेछौँ। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट पनि छोडिदिनु होला भन्दै भिडियोलाई अन्तिम गर्न चाहन्छु। र 5 मिनटको भिडियो हो, thank you very much भन्न चाहन्छु। Okay, take care, bye bye. ल।